सबैलाई जय मसीह। आज के दिन हो सबैलाई थाहा छ नि। हामी इस्टर सन्डे भन्छौँ, अन्त पाम सन्डे पनि हामी भन्छौँ। तर धेरै ठाउँमा त यो इस्टर सन्डेमा ठुलो उत्साह मनाउँछ। उहाँहरू अन्जुरको रुखहरू है काटेर त्यसको पत्ता लिएर येशूलाई होसना होसना भन्दै नि के भन्नु, अब धेरै ठुलो उत्साह नै हो उनीहरूले मनाउनुहुन्छ। झन् कोही कोही त क्रुसहरू होइन खडा गरेर क्रुसमाथि टाङ्गिएर त्यहाँदेखि बौरी उठेकोहरू हामी देख्छौँ। तर हामी त्यति साह्रो पनि गर्नु पर्दैन है। तर हामी ज्ञान चाहिँ हुनुपर्छ। त्यो चाहिँ के हो? प्रभुलाई जानेको ज्ञान र प्रभु येशूलाई बौरी उठाउनु भएको शक्ति, त्यसलाई चाहिँ अवश्य हामीले जान्नुपर्छ। अनि धेरैले भन्छ बाइबल त परमेश्वरको प्रेमको पत्र हो, होइन, बाइबल त यो हो त्यो हो भन्छ। तर खास बाइबल के हो थाहा छ? मलाई यस्तो लाग्छ कि बाइबल त बुक अफ रिसरेक्सन, पुनरुत्थानको एउटा के भन्नु किताब हो। अब हेर, हाम्रो जीवनमा परमेश्वरले जे शक्तिशाली काम गरे त, जति प्रेम गरे तापनि आज प्रभु येशूको होइन पुनरुत्थान छैन भने केही पनि होइन, केही नै होइन। अन्त प्रभु येशू जब हो, हामी त भन्छौँ नि प्रभु येशू मर्नुभयो, उहाँ पुनर्जीवित हुनुभयो, होइन, पुनरुत्थान हुनुभयो, फेरि पनि के अरे हुँदैन, बौरी उठ्नुभयो। तर प्रभु येशू यो संसारमा जीवित रहँदाखेरि पनि त्यो पुनरुत्थानको शक्तिले नै उराउनु भएको हो। अन्त प्रभु येशूले हाम्रो माझमा होइन धेरै अचम्म कामहरू गर्नुभयो त, केही पाप गर्नु भएन। कतिजनाले प्रभुमा पाप खोज्नुभयो, गल्ती खोज्नुभयो होइन, तर भेट्यो र भेटेन। अन्त परमेश्वरको प्रेमलाई बताउनु भयो। परमेश्वरले जे बोल्नुभयो, जे सिकाउनु भयो, त्यही कुरा नै उहाँले के गर्नुभयो, गर्नुभयो हाम्रो माझमा, हो कि होइन? अन्त मलाई यस्तो लाग्छ कि प्रभु येशू त्यो पुनरुत्थानको शक्ति प्रभु येशू यो संसारमा जीवित रहँदा पनि उहाँमा थियो। हजुर, आज हामीमा छैन त्यो? हामीमा छ। हामीमा पुनरुत्थानको शक्ति छ, पुनर्जीवितको शक्ति छ। अन्त हामी अहिले मरे तापनि हामी के हुन सक्छौँ? बौरी उठ्न सक्छौँ, हामी जीवित रहन सक्छौँ। त्यही नै हाम्रो आशा हो, त्यही नै हाम्रो महिमाको आशा हो। आज तपाईँले सोच्नुहोस् त, विश्वास भएर प्रभुदेखि हामी धेरै आशिष पाएका छौँ, धेरै प्रेम पाएका छौँ, होइन? यस्तो शान्तिको जीवन हामीले बिताएका छौँ। हामी कति गवाही दिन्छौँ परमेश्वरले गर्नुभएको महान कामहरूको लागि। तर हाम्रो लागि रिसरेक्सन छैन भने, पुनरुत्थान छैन भने, पुनर्जीवित छैन भने सोच्नुहोस् त, हामी मरे पनि कहाँ जान्छौँ हामी? नर्क नै। किन? हामी पापैमा भएको कारणले। अन्त त्यस कारण म भन्नु चाहन्छु, आज हामी जति प्रभुलाई येशूलाई हामी चिन्छौँ, प्रभु येशूमा भएको त्यो पुनरुत्थानको शक्तिलाई पनि हामी के हुनु पर्यो? बुझ्नु पर्यो, त्यसको ज्ञान पाउनु पर्यो। किनभने त्यो शक्ति अहिले कहाँ छ? तपाईँमा छ, हामीमा छ। थाहा छ? अन्त हामीलाई हेर्नु, मर्नुको लागि हामी के छौँ? ढुक्कै छौँ। मर्नु त चाहन्न, तर मरेपछि पनि हामीमा के छैन? डर छैन। हामीलाई पक्का विश्वास छ, थाहा छ, भरोसा छ, हामी सिधै कहाँ जाँदैछौँ? स्वर्ग। स्वर्गका भागीदार भएका छौँ। स्वर्गमा हाम्रो निम्ति प्रभु येशूले घर तयार पारिसक्नु भएको छ, हो कि होइन? पक्का विश्वास छ त्यो? त्यो विश्वास जसकोमा छ उसकोमा पुनरुत्थानको शक्ति छ। हजुर, पुनरुत्थानको शक्ति छ। तपाईँलाई विश्वास छ, म मरेपछि म सिधै स्वर्ग जान्छु, परमेश्वरलाई भेट्नु जान्छु, येशू जहाँ बसेको छ त्यहाँ बस्नु जाँदैछु। त्यो विश्वास छ भने अवश्य तपाईँमा के शक्ति छ? पुनरुत्थानको शक्ति छ। किन आज प्रभु येशू जीवित हुनुहुन्छ।
हाम्रो माझमा हुनुहुन्छ, होइन? मरेको व्यक्तिहरू हाम्रो माझमा हुनु सक्छ र? सक्दैन। आज प्रभु येशू मरेर गएको भए हाम्रो माझमा हुनु सक्नुहुन्न। अन्त प्रभु येशू नै हाम्रो माझमा छैन भने आज यो हाम्रो बिचमा केही कुरो हुनु सक्दैन, हाम्रो विश्वास पनि व्यर्थै हुन्छ, हो कि होइन? अन्त म भन्न चाहन्छु, आज प्रभु येशूको पुनरुत्थानको शक्तिको ज्ञान जसरी पावललाई थाहा थियो, आज हामीलाई पनि के हुनु पर्यो? थाहा हुनुपर्छ। त्यो तपाईमा छ, तपाईमा पुनरुत्थानको शक्ति छ। हामी केही बाइबल पढ हेरौँ, त्यसपछि त्यो बाइबल पढदेखि म प्रभुले गर्नुभएको काम अन्त पुनरुत्थानको शक्तिको काम। पुनरुत्थानको बारेमा तपाईँ पढ्नु चाहन्छ भने मार्कु येशूको पुनरुत्थान हो, मार्कु 16:1 लिएर अन्तसम्म तपाईँ पढ्नु सक्छौँ, तर अहिले हामी मार्कु 16:1-7 हामी पढौँ। अन्त 1 कोरिन्थी तपाईँले लेखेर राख्नुहोस्, 1 कोरिन्थी 15:1-22 त्यहाँ येशूको पुनरुत्थानको बारेमा हामी पाउँछौँ। येशू मरेर फेरि जीवित भएका कुरा होइन, हामी प्रष्ट त्यहाँ लेखिएको हामी पाउँछौँ। मार्कु 16:1-7 हामी यसो पढौँ, किन आज पुनरुत्थानको दिन हो। प्रभु येशू कसरी पुनरुत्थान हुनुभयो, त्यसपछि उहाँ कहाँ देखा पर्नुभयो है, यो कुरा हामी सबैलाई थाहा हुनुपर्छ। येशूको पुनरुत्थान भनेर लेख्नुभएको छ त्यहाँ माथि नै हो, भेट्नुभयो? 16:1-7 हामी यसो पढौँ। सब्बात दिन बितेपछि मरियम माग्दलिनी र याकुबकी आमा मरियम, त्यहाँ मरियम दुईजना छ नि, अलग अलग मरियम हो, र सलोमीकी सुगन्धित द्रव्य येशूको शरीरमा घस्नलाई किने। साताको पहिलो दिनमा, साताको पहिलो दिन, अब हप्ताको पहिलो दिन, हप्ताको पहिलो दिन के आउँछ? सन्डे हो कि होइन? सन्डे मन्डे होइन, हप्ताको पहिलो दिन चाहिँ सन्डे हो। तर सब्बात दिन चाहिँ कहिले हो? स्याटरडे हो कि होइन? तर आज हामी प्रभुलाई विश्वास गर्ने हामी विश्वासीहरू चाहिँ प्रभु येशूको पुनरुत्थानको दिनलाई हामी मानेर हर सन्डे हामी मण्डलीमा भेला हुन्छौँ, हो कि होइन? हाम्रो सेवा सङ्गति हुन्छ। तर आज त्यो स्याटरडेमा प्रभुलाई मान्नेहरू पनि छ, उनीहरू चाहिँ त्यो साबतमा प्रभुको के भन्नु अब यो साबतको दिन जो हामी के भन्नु अब यो हो परमेश्वरको नियमहरूमा हामी देखिन्छौँ होइन, परमेश्वरको आज्ञामा हामी देखिन्छौँ है। साबत दिनमा प्रभुलाई मान्नेहरू पनि छन्। तर हामी चाहिँ कुन दिनमा प्रभु बौरी उठ्नुभएको पुनरुत्थानको दिन, पहिलो हप्ता, पहिलो हप्तामा बिहानै घाम झुल्कँदा तिनीहरू चिहानमा आए। 3 अनि तिनीहरूले आपसमा भने, हाम्रा निम्ति चिहानको ढोकाको ढुङ्गो कसले हटाइदेला? किनभने जुन तपाईँ के भन्नु यो गुड फ्राइडेमा जे हुनुभयो तपाईँलाई थाहा छ, प्रभु येशूलाई कहाँ राख्नुभयो? चिहानभित्र। अन्त त्यो चिहानलाई पनि अझै ढुङ्गाले बङ्गरेर अगाडि पनि अझै के भन्नु सिपाहीहरू खडा गरेर होइन, चिहानलाई सुरक्षित गर्नुभएको थियो। मैले भने नि है, सुरक्षित गर्नुभएको थियो। अन्त जो बिहानै होइन यो महिलाहरू होइन बिहानै त्यो प्रभुलाई येशूलाई भेट्नु जाँदाखेरि उनीहरूको सोचमा आयो, हामी प्रभुलाई त भेट्नु जाँदैछु, तर पनि उहाँको सोचाइमा के छ थाहा छ? जीवित परमेश्वरलाई होइन नि, मरेको प्रभु येशूलाई खोज्नु जाँदैछ, उनीहरू भेट्नु जाँदैछ, हो कि होइन? अन्त उहाँले सोच्दैछ कि हामी त जाँदैछु, त्यो चिहानको ढुङ्गा चाहिँ कसले चाहिँ हटाइदिला नि है, कसले चाहिँ हटाइदिला, अब हामी त जाँदैछु नि है। पूर्ण आशा त थिएन उनीहरूकोमा।
अनि मसतिर हेर्दा तिनीहरूले चिहानको त्यो ढुङ्गा हटाइराखेको देखे। तर यसो परतिर हेर्दाखेरि चिहानको ढोका के थियो? हटिरहेको थियो। तर ढुङ्गा खुब ठुलो थिए। ढुङ्गा सानो थियो र ठुलो थियो। कसले हटाइदियो होला? मान्छेले त हटाउनु सक्दैन। परमेश्वरले स्वर्गदूतलाई हटाइदिनु लगाएको हो, हो कि होइन? न त मान्छेले हटाउनु नसक्ने ढुङ्गा हो त्यो। अनि चिहानभित्र पसेर तिनीहरूले सेता वस्त्र लगाएको एउटा जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखे र तिनीहरू आश्चर्यचकित भए। एउटा जवान होइन, सेतो पोसाक लगाएर दाहिनेतिर बसिरहेको देखे अरे। अन्त उनीहरू के भयो? अचम्म भयो है। तर उनीहरू देख्नु खोजेको चाहिँ के हो? मरेको येशू, येशूको लासलाई खोज्नु गएको हो कि होइन? येशूको बडीलाई। तर उनीहरूले के देख्यो? एउटा जवान मानिस देब्रेपट्टि होइन बसिरहेको देखे र तिनीहरू आश्चर्यचकित भए। छ, तर उनले तिनीहरूलाई भने, आश्चर्य नमान, छक्क नहुनु, हो कि होइन? तिमीहरू नासरतका येशूलाई खोज्दैछौ, जो क्रुसमा टाँगिनु भएको थियो, उहाँ जीवित भई उठ्नु भएको छ। तर उहाँहरू आएको चाहिँ त्यो क्रुसमा टाँगिएर मरेको येशूलाई खोज्नु आएका। तर त्यो मानिसले के भन्नुभयो? जो क्रुसमा टाँगिएको थियो उहाँ जीवित भई उठ्नुभयो। आज यो कुरो चेलाहरूलाई प्रभु येशूले पहिला नै भन्नुभएको थिएन र? थियो, हो कि होइन? म के हुन्छौँ? क्रुसमा टाँगिन्छौँ, अन्त म गाडिन्छौँ, तेस्रो दिनमा म जीवित हुन्छौँ भनेका थियो। तर चेलाहरूले विश्वास गर्नु सकेको थिएन। अन्त तपाईँले सोच्नुहोस् त, प्रभु येशू यो संसारमा हुँदा चेलाहरू सँगसँगै हुँदा नै उहाँमा के थियो? पुनरुत्थानको शक्ति थियो। उहाँलाई थाहा थियो म चाहिँ मरिन्छु, फेरि म के हुन्छ? जीवित हुन्छ। हेर त, प्रभु येशूले पक्का बोल्नुभएको थियो। आज हामी त्यसलाई के भन्नु हो? जान्नुपर्छ हामी, हो कि होइन? हामी जान्नुपर्छ। हामी मानि जस्तो प्रभु येशूमा भएको त्यो शक्ति आज कसकोमा छ? हामीमा छ। एकजनामा छ जसले प्रभु येशूलाई विश्वास गरिसक्नु भएको थियो, होइन? तर त्यो शक्ति तपाईँमा छैन भने तपाईँ अहिले मऱ्यो भने तपाईँ सिधै नर्क जाला नि फेरि, होइन? तपाईँ केही आशा हुँदैन, भरोसा हुँदैन, किन? अहिले त हामीमा के छ? विश्वास, आशा, भरोसा छ। किनभने हामी मरे पनि सिधै हामी स्वर्ग जाँदैछौँ। उहाँलाई राखेको ठाउँ हेर, जाओ र उहाँका चेलाहरू र पत्रुसलाई भनिदेऊ कि उहाँ तिमीहरूका अघि अघि गालिलमा जाँदै हुनुहुन्छ। आज प्रभु येशू त्यहाँ थियो र? छैन। प्रभु येशू कहाँ जाँदैछ? गालिलय। कसलाई भेट्नु? चेलाहरूलाई भेट्नु जाँदैछ। प्रभु येशू पुनरुत्थान पछि पनि चेलाहरू सबैलाई भेट्नु भएको थियो। 500 भन्दा बढी चेलाहरूले प्रभु येशूलाई देख्नु भएको थियो। त्यो गवाही नै छ बाइबलमा। उहाँले तिनीहरूलाई भन्नुभयो, भने भए म चाहिँ तिनीहरू उहाँलाई त्यहाँ देख्ने छौँ। तिनीहरू निस्केर चिहानबाट दौडे, किनकि डर र आश्चर्यले तिनीहरू कामिरहेका थिए। अनि तिनीहरूले कसैलाई केही भनेनन्, किनकि तिनीहरू डराएका थिए। हेर त, यति साह्रो डराएको, त्यो कुरो सुन्नै बित्तिकै उनीहरू त्यहाँदेखि दौडियो, जहाँ जानु भनेको ठाउँमा गयो, चेलाहरू भएको ठाउँ दौडियो। तर एक अर्कासँग पनि बात नगर्नु सकेको है, त्यति साह्रो डराएर कामेको र न अब। विश्वास गरेर डराएको र कामेको हो र। आज हेरौँ, शैतान परमेश्वरलाई विश्वास गर्दैन? गर्छ, विश्वास पनि गर्छ, अझै डरले काम्छ पनि है। हो? अन्त के जस्तो भयो अब यहाँ हेर्दा, उनीहरू पनि डरले कामिरहेको छ, शैतान पनि डरले कामिरहेको छ।
अन्त उनीहरूको विश्वास र शैतानको विश्वास सेम। कहिले कहिले हाम्रो विश्वास नै सेम हुन्छ है, होइन? काम चाहिँ केले काम, डरले कामेको। आज हामीमा डर छ र? छैन। थाहा छ, हामीमा केही डर छैन, हामीमा सिद्धा प्रेम मात्र छ। किन त्यो सिद्धा प्रेमले चाहिँ हामीमा पहिला भएको डरलाई हटाइसक्नुभयो, हो कि होइन? डर परमेश्वरबाट आउँदैन। परमेश्वरको लागि त हामीमा भय मात्र छ, त्यो डर होइन, हो कि होइन? एउटा के भन्नु, परमेश्वरलाई मान गरेका कुरा हो, आदर गरेका कुरा हो, एउटा भयको रूपमा हामी त्यो गर्छौँ। अन्त यो कुरा तपाईँले पढ्नुहोस् त, यो प्रभु येशूको होइन पुनरुत्थान भएको दिन हो। प्रभुलाई पहिला विश्वास गर्नेहरू कस्तो तरिकाले कस्तो मनले विश्वास गरेको थियो हेर नि त। तर आज परमेश्वरले, प्रभु येशूले हामीलाई जस्तो उहाँमा थियो त्यो पुनरुत्थानको शक्ति आज हामीमा नि छ है। म जसरी यहाँ जीवित रहे तिमीहरू पनि त्यसरी जीवित रहनु सक्छौ भन्दैछ आज। यही कुरो म भन्नु चाहेको, किनभने आज उहाँ के छ? जीवित छ, हो कि होइन? तपाईँले यूहन्ना 19:30 तपाईँले पढ्यो भने त्यहाँ येशूले क्रुस काठमा भन्नुभएको थियो, है, it's finished, अब सिद्धियो। आज हामी पापको लागि हाम्रो जे जालाहरू थियो, हामीले दिनुपर्ने कुराहरू थियो, मृत्यु दण्ड, त्यो सबै के भयो? सिद्धियो। हामीमा जे डरहरू थियो त्यो डर पनि सबै सिद्धियो। त्यो फ्राइडेमा सबै सिद्धिसकेको कुरो हो यो, हो कि होइन? अन्त जहाँ प्रभु येशूले भनेको जस्तै हो, चेलाहरूले विश्वास गरेको भए चेलाहरू त्यो चिहानमा कुद्ने कुरो नै छैन, चिहानमा जाने कुरो नै छैन। उनीहरू जो जहाँ ठाउँमा थियो त्यो ठाउँमा येशूलाई के गर्थ्यो? पर्खेर बसिराख्थे। तर उनीहरू पर्खेर बस्यो, त्यो मरेको येशूलाई खोज्नु गयो त। खोइ त उनीहरूको विश्वास, हो कि होइन? आज हामी येशूलाई कहाँ खोज्छौँ? येशूलाई हामी कहाँ खोज्छौँ? येशू कहाँ छ? येशू त जीवित छ, हो कि होइन? येशू कहाँ पनि नखोज्नुहोस्, तपाईँभित्र खोज्नुहोस्। थाहा छ? तपाईँभित्र उहाँ, तपाईँभित्र येशू छैन, कहाँ पनि येशू छैन। तपाईँभित्र येशू छैन, मण्डलीमा नै येशू छैन। नआउनुहोस् मण्डली पनि, हो कि होइन? तपाईँभित्र नै येशू छैन भने, हो कि होइन? आज येशू कहाँ छ? आज एक दिन आउँछ, यस्तो दिन आउँछ, येशू उहाँ छ, त्यहाँ छ, उहाँ छ भन्ने। त्यतिखेर तपाईँले के भन्नुहोस्? येशू त यहाँ छ भनिदिनु। कसको पछि पनि लाग्नु पर्दैन, होइन? हामी अरूको पछि लाग्ने, येशू यहाँ छ भने ओहो जाउँ न गएर हेर्नु भन्दै, एक दिन आउला नि त्यो दिन। हामीलाई धोका दिने दिन आउँछ, हजुर, नक्कली येशूहरू निस्केर आउँछ। येशू उहाँ छ त्यहाँ छ भने तपाईँलाई बोलाउनु, त्यतिखेर तपाईँले भन्नु सक्नुपर्छ, देखाउनु सक्नुपर्छ कि जब हनुमानले छाती परेर रामको रूप देखाइदिएको जस्तै है, होइन? त्यो त उहाँको कहानीमा होला, तर हामीमा हुनुपर्छ। हजुर, येशू कहाँ छ? यहाँ छ, होइन? येशू यहाँ छैन भने त्यहाँ पनि येशू छैन, हो कि होइन? येशू यहाँ छैन भने यहाँ पनि येशू छैन। यहाँ येशू कसरी बसेको छ? उहाँको पुनरुत्थानको शक्ति, त्यही नै येशू हो। थाहा छ? हामी सबैमा छ पुनरुत्थानको शक्ति। त्यो शक्तिले एक दिन हामीलाई के गर्छ? येशूलाई जस्तै जीवित पार्नुहुन्छ। थाहा छ? हामी मरेर गए तापनि, हामी बाइबल पढौँ। अघि करिन्थी होइन 15 मैले 1 देखि 22 सम्म तपाईँलाई लेख्नु लगाएँ, तर हामी 15 को 13, 14, 15 मात्रै हेरौँ। 1 करिन्थी, 1 करिन्थी 15 को 13 देखि 15 सम्म।
भेट्यो भने पढ्नुहोस्।
तर यदि मृतकहरूको पुनरुत्थान हुँदैन भने त ख्रीष्ट पनि मृतकबाट पुनर्जीवित पारिनु भएको होइन। यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ। त्यसभन्दा बढी हामी परमेश्वरको बारे झुटा साक्षीहरू ठहरिन्छौँ, किनकि उहाँले ख्रीष्टलाई मृतकबाट पुनर्जीवित पार्नुभयो भने हामीले परमेश्वरको बारे गवाही दिएका छौँ। तर साँच्चै मृतकहरूको पुनरुत्थान हुँदैन भने उहाँले ख्रीष्टलाई पुनर्जीवित पार्नु भएन।
हेर त बाइबलले के भन्नुभएको छ, हँ? तर यदि मृतकहरूको पुनरुत्थान हुँदैन भने त ख्रीष्ट पनि मृतकबाट पुनर्जीवित पारिनु भएको होइन। आज मृतकहरूको पुनरुत्थान हुनु भएन भने, हँ? अन्त येशूको पुनरुत्थानमा के हुन्छ? व्यर्थै हुन्छ। अन्त 14मा यदि ख्रीष्ट मृतकबाट जीवित पारेको होइन भने त हाम्रो प्रचार पनि के हुन्छ? व्यर्थै हुन्छ। प्रचार के हो? परमेश्वरको वचन, सुसमाचार, परमेश्वरको वचन हो कि होइन? अन्त के हुन्छ? मतलब के जस्तै हो भने प्रभु येशू नै पुनरुत्थान भएको होइन भने त यो बाइबल त केही होइन, हो कि होइन? यो बाइबल केही होइन। प्रभु येशूको पुनरुत्थान नै हुनु भएन, प्रभु येशू मरेर जीवित हुनु भएन भने यो बाइबल पनि केही होइन। तपाईँले भनिनराख्दा प्रेमको पत्र भन्दै अझै, हँ? होइन भने कोही कोही धेरैले भन्छ नि, हँ? त्यो प्रेमको पत्र पनि व्यर्थै हो, व्यर्थै। किनभने सिधै यहाँनिर बाइबलले भन्नुभएको छ, हो कि होइन? यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएन भने, होइन भने त हाम्रो प्रचार व्यर्थै हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थै हुन्छ। बाइबल नै व्यर्थै। अब बाइबल नै व्यर्थै भने हाम्रो विश्वास पनि व्यर्थै त भयो। किन? विश्वास कहाँदेखि आउँछ? होइन, त्यो सुसमाचारदेखि त आउँछ, प्रभुको वचनदेखि त आउँछ त। अब प्रभुको वचन नै व्यर्थै हो भने हाम्रो विश्वास पनि व्यर्थै हो। किन? पूर्ण स्थान छैन भने, हो कि होइन? अन्त त्यस कारण म भन्नु चाहन्छु, आज हामीमा भएको पूर्ण स्थानको शक्ति जो हामीमा छ त्यसलाई अवश्य तपाईँले के गर्नुभयो? जान्नुपर्छ, त्यसको ज्ञान हुनुपर्छ। पावलले त अझै फिलिपीमा के भन्छ थाहा छ? प्रभुलाई चिन्नु, अन्त त्यो के भन्नु पुनरुत्थानको शक्तिलाई, हो, शक्तिको ज्ञान पाउनु त अरू कुरो त मेरो लागि फोहोर नै हो भन्छ। अरू कुरो त मेरो लागि फोहोर नै हो। खास हाम्रो जीवनमा हामीले पाउनुपर्ने चाहिँ उहाँलाई चिन्नु र पुनरुत्थानको शक्तिको ज्ञान पाउनु। आज त्यो ज्ञान हामीमा छ? त्यो ज्ञान हामीमा छैन भने हामी कसरी भन्छौँ कि येशू जीवित छ? होइन? कसरी भन्छौँ हामी येशू जीवित छ? तपाईँले कसरी भन्ने? येशू अहिले कहाँ जीवित भएको छ? बाहिर, तपाईँभित्र। हजुर, जीवन उहाँले दिनुभएको अनन्त जीवन चाहिँ तपाईँभित्र छ। अन्त उहाँ तपाईँभित्र के हुनुभएको छ? जिउनु भएको छ। उहाँको पुनरुत्थानको शक्ति कहाँ छ? तपाईँमा छ, तपाईँभित्र। अन्त तपाईँले के गर्नु पर्यो त्यो कुरालाई? जान्नु पर्यो। किनभने उहाँ जीवित भएको कारण हामी के छौँ? हामीले मुक्ति पाएका छौँ, हो कि होइन? उहाँ जीवित भएको कारण हामी 1 कोरिन्थी 15:2 हामी पढ्छौँ भने, होइन, अघि पनि हामी पढे, 2 तपाईँले पढ्नुहोस्।
यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ, यदि त्यसमा तिमीहरू अटल रह्यौ भने, नत्र त तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ।
हेर के भन्नुभयो? सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ, हो कि होइन? सुसमाचारद्वारा हामी के भएको छ? हाम्रो उद्धार भएको छ। हो, किन हेर है, अघि भने नि, जब प्रभु येशू पुनर्जीवित भएन भने त त्यो सुसमाचार पनि के हुन्छ अरे? व्यर्थै हुन्छ। तर अहिले बाइबलले भन्छ कि सुसमाचारद्वारा नै हामी के छौँ? हाम्रो उद्धार भएका हौँ, हो कि होइन? हाम्रो उद्धार भएका हौँ। अन्त यहाँ चाहिँ के भन्नुभयो? यदि त्यसमा तिमीहरू अटल रहेनौ भने नत्र त तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ। अन्त त्यस कारणले त्यो सुसमाचार चाहिँ हामी के हुनु पर्यो?
अटल रहनुपर्छ। थाहा छ? सुसमाचारमा अटल रहनुपर्छ। त्यही सुसमाचारले नै हामीलाई के गरेको हो? उद्धार गर्नुभएको हो। अन्त त्यो सुसमाचार के सुसमाचार? येशूको सुसमाचार। येशू बौरी उठ्नुभयो, हो कि होइन? हाम्रो लागि क्रुसकाठमा टाँगिनु भयो, गाडिनु भयो, बौरी उठ्नुभयो, होइन? त्यो नै हाम्रो के हो? सुसमाचार हो, हो कि होइन? अन्त सुसमाचार चाहिँ कहाँनिर चाहिँ के अरे अन्त हुन्छ? कहाँ सुरु चाहिँ कहाँ हुन्छ? प्रभु येशू हाम्रो लागि जिउनु भएको, होइन? अन्त जिउनु भयो, अन्त उहाँ क्रुसकाठमा मर्नुभयो, त्यहाँ सुसमाचार खतम भयो र भएको छैन। अझै सुसमाचार कहाँ जानु पर्यो? गाडिनु, अरे गाडिनु। अन्त गाडेपछि ऊ फेरि के भयो? बौरी उठ्नुभयो। अन्त बल्ल सुसमाचार के हुन्छ? पुरा हुन्छ। त्यो सुसमाचार भनेको, त्यो सुसमाचारमा हामी के गर्छौँ? विश्वास गर्छौँ, हो कि होइन? अन्त त्यस कारणले हामी के भएको छौँ? उद्धार भएको छौँ। त्यो सुसमाचार प्रभु येशूले क्रुसकाठमा सिद्धाउनु भएको, पुरा गर्नुभएको हो, हो कि होइन? त्यस कारणले उहाँले it is finish, अब सिद्धियो भन्नुभएको यतिकै होइन। उहाँ जीवित रहेको कारणले आज हामीमा त्यो पुनरुत्थानको शक्ति मात्र होइन, अझै एउटा शक्ति छ। के हो त्यो? पवित्र आत्माको शक्ति। थाहा छ? तपाईँमा पुनरुत्थानको शक्ति छैन भने पवित्र आत्माको शक्ति पनि तपाईँमा काम गर्दैन, हो कि होइन? पवित्र आत्माको शक्ति, किनभने हामी प्रभुलाई विश्वास गर्ने बित्तिकै उहाँको पवित्र आत्माको छाप हामीमा लगाएको हुन्छ। हेर्नु त, सिल गरिदिन्छ हामीलाई। किन थाहा छ? पुनरुत्थानको शक्ति भएको कारणले। तपाईँमा पुनरुत्थानको शक्ति छैन भने पवित्र आत्माको शक्तिको छाप लगाउनु पनि सकिँदैन, हो कि होइन? आज हामीले त्यो शक्ति किन पाएको छौँ? ताकि हामी सुसमाचारलाई अझै पनि बढी राम्रो गरेर हामी जान्नु सकौँ। पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ, हो कि होइन? अन्त त्यस कारणले मैले सधैँ भन्छु, बाइबल पढ्दाखेरि हामी प्रार्थना गर्नु, पवित्र आत्माको सहायता माग्नु, होइन? उहाँ हाम्रो सल्लाहकार हुनुहुन्छ, जहिले पनि तपाईँलाई सल्लाह दिनु तयार छ, तपाईँले नबुझेको कुरो बुझाउनु तयार छ पवित्र आत्मा, हो कि होइन? अन्त त्यो बाइबलहरू तपाईँले लेख्नु चाहन्छ भने प्रेरित 2:32, 33 अन्त 26, यूहन्ना 15:25, 26। पवित्र आत्माको बप्तिस्मा पनि भन्छ त्यहाँनिर अझै। पानीको बप्तिस्मा मात्र होइन, पवित्र आत्माको बप्तिस्मा। पानीको बप्तिस्मा लिँदाखेरि हाम्रो शरीर डल्लै पानीभित्र जाँदैन? जान्छ नि, हो कि होइन? डल्लै, हो कि होइन? आज पवित्र आत्माको बप्तिस्मा हामीमा छ भने हामी डल्लै पवित्र आत्माभित्र हामी हुन्छौँ। थाहा छ? पवित्र आत्माले हामीलाई छोपेका हुन्छ उहाँको शक्तिले। आज प्रभु येशू जीवित भएको कारणले हामी उहाँको सुसमाचार सुनाउँछौँ। कहिले कहिले हामी सुसमाचार सुनाउँछौँ है, सुसमाचार सुनाउनेहरू हुन्छ, यो एङ्गुली जानेहरू है, किन सुसमाचार सुनाएका हौँ अरूलाई? ताकि तपाईँमा भएको त्यो पुनरुत्थानको शक्ति उहाँले नै पाओ, हो कि होइन? उहाँले नै पाओ। अन्त त्यस कारणले सुसमाचार नसुनाउनु अघि तपाईँले जान्नुपर्छ कि मेरोमा पुनरुत्थानको शक्ति छ। तर कोही कोहीले त्यस्तै सुसमाचार सुनाउँछ, किन सुनाउँछ है, बाइबलले भनेर सुनाऊ भनेर सुनाएको हो कि? हामी जान्नुपर्छ यो कुराहरू। त्यस कारणले हेर, पवित्र के भन्छ सुसमाचार हामी सुनाउँछौँ, अरूले नसुना भने पनि हामी के गर्छौँ? अझै सुनाउँछौँ, हो कि होइन? किन हामीलाई थाहा छ नि हामीमा के छ? पुनरुत्थानको शक्ति छ। एक दिन हामी जीवित हुन्छौँ मरे तापनि। अन्त त्यस कारणले त्यो शक्ति पनि उहाँहरूले पाओस्, हो कि होइन? अन्त उहाँहरूले जति रोके तापनि आज हेर सुसमाचारलाई कति वर्षौँ वर्षौँदेखि रोकेर आएका हौँ। रोमी शासकले रोके, तर रोक्नु सकेन, कसले पनि सकेन। अन्त आज हामी चाहिँ सुसमाचारलाई कसरी सुनाउनु पर्छ? नसुना भने पनि सुनाउनु पर्छ नि फेरि, हो कि होइन? किन तपाईँलाई थाहा छ नि तपाईँमा के छ? पुनरुत्थानको शक्ति छ, येशूको ज्ञान छ, हो कि होइन? पुनरुत्थानको शक्ति छ। त्यस कारणले हेर, मान्छेहरूले सुसमाचार सुन्नु नचाहे तापनि सुनाउने कर्तव्य आज हामीमा छ। किन? प्रभु येशू जीवित भएको कारणले हो। हामीलाई थाहा छ कि एक दिन प्रभु येशूलाई नचिनिकन उहाँ मर्यौँ भने उहाँमा पुनरुत्थानको शक्ति नभएको कारणले उहाँ कहाँ जान्छ? नर्क, सदा सर्वदा नाश हुनेछ, हो कि होइन? अब हामीमा त्यो शक्ति छ। आज पुनरुत्थानको शक्ति चाहिँ यस्तो शक्ति हो कि तपाईँले त्यो शक्तिलाई अरूलाई दिनु सक्छ, हो कि होइन? तपाईँको शक्ति अरूलाई तपाईँले के भन्नु हो, सेयर गर्नु सक्छौँ, तपाईँले दिनु सक्छ। अहिले त संसारको शक्ति यस्तो शक्ति छ कि अरूलाई पनि सेयर नगर्नु सक्ने शक्ति है। त्यो के अरे त्यो फोनमा ब्याट्री भरेको जस्तै है, त्यो आफूले मात्रै चलाउनु, त्यो ब्याट्री अरूमा जाँदैन, होइन? हो कि होइन? तर आज पुनरुत्थानको शक्ति चाहिँ हामीमा पनि छ, हामी अरूलाई पनि के गर्नु सक्छौँ? दिनु सक्छौँ। त्यही हो सुसमाचार, हो। किनभने उहाँ जीवित भएको कारण, आज प्रभु येशू जीवित भएको कारणले हामी येशूको लागि दुखित हुनु पनि हामी के छौँ? तयार छौँ। किन उहाँ पनि हाम्रो लागि के हुनुभयो? दुःख खप्नुभयो नि, दुःख सर्नुभयो नि, हो कि होइन? अन्त त्यस कारणले हामीमा पुनरुत्थानको शक्ति छ भने हामी उहाँको लागि के हो? सफर हुनु त हामी रेडी छौँ। थाहा छ? आज तपाईँले बाइबल पढ्नुहोस् त, परमेश्वरको लागि उहाँको जीवन दिनेहरू छैन र? कति मरेकाहरू छ, उहाँहरू राजी खुसीमा भएको नि यो कुरो, हो कि होइन? आज हामी पनि येशूको लागि हौँ, परमेश्वरको लागि हौँ भने हामी के हुनुपर्छ? राजी खुसी हुनुपर्छ, जस्तो हालतमा पनि। तपाईँ राजी खुसी हुनुहोस् त, तपाईँमा जस्तो दुःख कष्ट आए तापनि तपाईँ खप्नु सक्छ। किन थाहा छ? तपाईँमा के शक्ति छ? पुनरुत्थानको शक्ति छ। तर कहिले कहिले म है प्रभुको लागि ज्यान दिएकोहरूलाई म हेर्छु होइन, अल्लाह यिनीहरू खप्नु सकेकोहरू त हामी देख्छौँ नि है, बाहिर पनि धेरै छ नि होइन, धेरै। अब के जातिमा हो भने अब यो मुसलमान जातिहरूमा हेर्नुभयो त होइन, उनीहरूले प्रभुलाई चिन्यो भने टाउको पनि काटिदिन्छ, कोही कोही हात काटिदिएको हुन्छ, खुट्टा काटिदिएको हुन्छ, अन्त जलाएको हुन्छ, सबैको अगाडि बेसरी कुटेर मारेर हिर्काएर जलाएको हुन्छ हेर्नु त। अन्त त्यो हेर्दाखेरि त अल्लाह यिनीहरू त खप्नु सकेको प्रभुको लागि। किन? उहाँमा के छ? पुनरुत्थानको शक्ति छ, हो कि होइन? आज हामीमा नै पुनरुत्थानको शक्ति छ, हो कि होइन? हामीमा जस्तो प्रभुको लागि हौँ भने हामी जस्तो दुःख कष्ट पनि हामी के हो? सर्नु सक्छौँ हामी, थाहा छ? सर्नु सक्छौँ, सर्नु पनि पर्छ यो त। किन? उहाँ पनि हाम्रो लागि के हुनुभयो? दुःख खप्नुभयो, दुःख सर्नुभयो, हो कि? क्रुस काठमा हेर्नु त, तपाईँले त्यो प्यासन अफ the Christ हेर्नुहोस् न, हो कि होइन? कोराको चोट लिँदा त्यो के भन्नु सितिमिति कोरा होइन नि, हो? त्यो के त्यो रसीमा, त्यो कोराको रसीमा त्यो के भन्नु ओ फलमहरू त्यहाँनिर लगाएको हुन्छ, पुरा दाउ जस्तै। हेर्नु त, त्यो कोराको चोट एकखेप तपाईँले खानुहोस् न, सोच्नुहोस् त, यो छालाहरू पनि फटेर जान्छ एकखेप तपाईँलाई हान्यो भने त्यस्तो। तर त्यो सबै हेर हाम्रो निम्ति होइन, प्रभु येशू सर्नुभयो। तर पनि येशूलाई बेसरी होइन चुट्नुभयो, कुट्नुभयो, तर पनि त्यो चुटाइ कुटाइले ऊ मर्नुभएको होइन। राजी खुसीले उहाँको आत्मा हाम्रो निम्ति प्रभुमा सुम्पिएको हो। बाइबलले त्यो बताउनुहुन्छ, हो कि होइन? त्यो हो पुनरुत्थानको शक्ति। उहाँमा पुनरुत्थानको शक्ति भएको कारणले उसलाई कसले मार्नु सक्दैन, हामीलाई नै मार्नु सक्दैन, उहाँलाई नै मार्नु सक्दैन। हामी त ए येशूलाई बेसरी क्रुसकाठमा हिर्काएर मार्यो होइन, हामी त्यस्तो ठान्छौँ नि, ए अरूले पनि त्यस्तै भन्छ। तर येशूलाई मार्नु सक्दैन। किन थाहा छ? उहाँमा के छ? पुनरुत्थानको शक्ति छ। उहाँ आफै उहाँको आत्मा प्रभुको हातमा सुम्पिएको हो। तपाईँले बाइबल पढ्नुहोस्, त्यति साह्रो दुःख कष्ट सहेर पनि हेर्नु त, हो कि होइन? अन्त त्यस कारणले प्रभु येशू फेरि पनि के हुनुभयो? जीवित हुनुभयो। अन्त म भन्न चाहन्छु आज हेरौँ, प्रभु येशू जीवित रहेको कारणले हामी उहाँको नामको लागि, उहाँको नामको खातिर हामी पनि दुःख कष्ट बोक्नु हामी रेडी छौँ।
त्यो नै तपाईँको आदर हो, उहाँलाई दिएको मान हो। थाहा छ, जब प्रभु येशूको लागि हामी दुःख कष्ट भोग्दाखेरि, अन्त प्रभुले हामीलाई सधैँ के गर्छ? उहाँले गिन्ती गरेको हुन्छ हामीलाई। तपाईँले लेखेर राख्नुहोस्, पढ्नु चाहन्छ भने प्रेरित 5:34, 30:4, 30:4देखि 40:2, 1 कोरिन्थी 15:30देखि 32सम्म, 1 कोरिन्थी 15:30देखि 32सम्म, 2 कोरिन्थी 4:8-18सम्म, 1 कोरिन्थी 15:50-8। त्यहाँनिर प्रभु येशू हाम्रो लागि दुःख कष्ट बोक्नु भएको कुराहरू लेख्नु भएको छ। उहाँ जीवित भएको कारणले आज हामी पवित्र जीवन जिउन सक्नुपर्छ। उहाँ जीवित छ किनभने हेरौँ, हामी पवित्र जीवन भन्दाखेरि के भने उसलाई अर्पण गरेको जीवन, कन्सिक्रेट लाइफ भन्छ नि, कन्सिक्रेट लाइफ, सेट अपार्ट गरेको। थाहा छ, मेरो जीवन त आज येशूको लागि मात्र हो, होइन? हामीले अर्पण गरेका हौँ, त्यो सेट अपार्ट गरेका हौँ। अन्त येशू हाम्रो लागि जीवित भएको कारणले हामी पनि पवित्र जीवन, उहाँलाई अर्पण गरेको जीवन जिउन सक्नुपर्छ। आज प्रभु येशू संसारमा आउनुभयो, उहाँ आफै हाम्रो निम्ति अर्पण गरिएर आएको हो नि। थाहा छ, उहाँ परमेश्वरको लागि होइन, परमेश्वरको कुरा सबै मान्नुभयो, गर्नुभयो, तर उसको शरीर कसको लागि अर्पण गरेको? हाम्रो लागि हो नि, परमेश्वरको लागि होइन, उहाँ पिताको लागि होइन, हाम्रो लागि हो। उसको शरीरलाई अर्पण गरेर आएका हौँ, हाम्रो लागि दिनुभएको हो। अन्त हामी पनि पवित्र जीवन उहाँलाई अर्पण गर्नु सक्नुपर्छ, हो कि होइन? किनभने हामी पवित्र जीवन जिउन सक्छौँ, किन? हामीमा के छ? के शक्ति छ? पुनरुत्थानको शक्ति छ। आज पुनरुत्थानको शक्तिले तपाईँको जीवनमा काम गरेको छैन भने तपाईँको यो शरीरलाई एउटा जिन्दो बलिको रूपमा उहाँलाई अर्पण गर्नु गाह्रो पर्छ। तपाईँको यो जिन्दो बलिलाई उहाँलाई अर्पण गर्नै पर्छ। थाहा छ किन? तपाईँमा के छ? पुनरुत्थानको शक्ति छ। उहाँ जीवित भएको कारणले आज हामीमा कस्तो पुजारी छ? महान पुजारी। प्रभु येशू के हुनुहुन्छ? महान पुजारी हुनुहुन्छ। तपाईँलाई अर्को पुजारी चाहिएन। परमेश्वरको सामुने तपाईँलाई लिएर जानुको लागि अर्को पुजारी चाहिएन। तपाईँ हो महान पुजारी। अन्त तपाईँ आफै नै के भयो? पुजारी भएको छ आज, हो कि होइन? तपाईँ आफै। अन्त त्यस कारणले तपाईँ आफै प्रभु परमेश्वरको उपस्थितिमा तपाईँ जानु सक्छ, उहाँको सिंहासनको अघि तपाईँ जानु सक्छ, हो कि होइन? तपाईँ कसलाई पनि म त पापी छु होइन, मलाई लिएर जानुहोस् तपाईँले भन्नु पर्दैन। तपाईँ जानु सक्छ। तपाईँ पापी छ भने त तपाईँले के भन्छ? अशुद्ध अशुद्ध भन्दै बस्दा नि फेरि, होइन? पापीहरू त कोर लागेको मानिसहरू जस्तै हो, मान्छेको बिचमा आउनु सक्दैन, हो कि होइन? मान्छेको बिचमा आए त भने उहाँहरू अशुद्ध अशुद्ध भन्नुपर्छ। आज हामी अशुद्ध छौँ न, हामी शुद्ध छौँ, हामी पवित्र भएका छौँ, होइन? हामीमा पुनरुत्थानको शक्ति छ। त्यस कारणले हामी आफै पनि के छौँ? एउटा प्रधान, एउटा पुजारी हामी भएका छौँ, हो कि होइन? त के हामी एक दिन परमेश्वरलाई हामी आम्ने सामने हामी भेट्नु सक्छौँ। भेट्नु पनि एक दिन हामी भेट्नु पनि पर्छ सबैले, हो कि होइन? हेब्रू 4:14देखि 16सम्म तपाईँले लेखेर राख्नुहोस्, पढ्नु चाहन्छ भने। ऊ हाम्रो प्रधान पुजारी, हाइएस्ट प्रिस्ट। अन्त प्रभु येशू चाहिँ हाम्रो एउटा के भन्नु हो, एउटा लयर, उकिल जस्तै, हो कि होइन? प्रभु परमेश्वरको अगाडि हामीमा जे गल्ती छ तपाईँले डराउनु पर्दैन, हामीमा ठुलो उकिल छ। हर क्राइमदेखि होइन, हर केसदेखि हामीलाई लडेर जिताउने, हामीलाई कसले पनि पक्रिनु सक्दैन। आज संसारमा छ नि है, तपाईँले जे गल्ती गर्नुहोस् त पुरा राम्रो राम्रो उकिलहरू होइन पैसा दिएर बोलाउँछ, अन्त त्यो उकिलले तपाईँलाई छुटाइहाल्छ। आज तपाईँले जे गर्नुहोस् न, तपाईँलाई छुटाइहाल्ने इस्यु छ, छुटाइहाल्ने। परमेश्वरको हातमा पर्नु त डरलाग्दो कुरो हो, बाइबलले भन्छ, हो कि होइन?
परमेश्वरको हातमा पर्नु चाहिँ डरलाग्दो कुरो हो। हामी परमेश्वरको हातदेखि छुट्नै पर्छ। अन्त त्यसैले कसले छुटायो? येशूले छुटायो। अहिले पनि परमेश्वर येशूले हामीलाई छुटाइ त राख्नु भएको छ, हाम्रो निम्ति प्रार्थना गरिदिइराख्नु भएको छ, अन्तर्वृत्ति गरिराख्नु भएको छ, हो कि होइन? त्यो हामीलाई के गरेको? छुटाउनु भएको हो। परमेश्वरले चाहिँ उहाँ दिनु आँटेको छ है, तर येशूले चाहिँ के गर्छ? हामीलाई आएर छुटाइदिन्छ। हेर्नु त, हाम्रो एडभोकेट, हामीलाई छुटाउने परमेश्वर हो कि होइन? अन्त त्यस कारणले हामी पनि के हुनु पर्यो? उहाँले जस्तो चाहना गर्नुहुन्छ हामी त्यस्तै हामी जीवन जिउनुपर्छ। यूहन्ना 14:19, यूहन्ना 11:25 तपाईँले लेखेर राख्नुहोस्। अन्त कुरो है, उहाँ जीवित भएको कारणले आज हामीमा के आशा छ? मैले अघि पनि भने, महिमाको आशा, अन्त एउटा अनन्त आशा पनि भन्छ, इटर्नल होप। आज मान्छेकोमा आशा छ, तर त्यो आशा पनि एकछिनको लागि है, तर हाम्रो आशा चाहिँ सदा सर्वदाको लागि। हामीमा त्यो आशा हुनुपर्छ, ब्लेस होप, महिमाको आशा। टिटु 2 हामीले पढ्यो भने होइन, महिमाको आशा आज कसकोमा छ? हामीमा छ। त्यो आशा कहाँदेखि आएको थाहा छ? तपाईँमा भएको पुनरुत्थानको शक्तिले गर्दा, तपाईँमा भएको पुनरुत्थानको शक्तिले गर्दा तपाईँमा यो आशा छ कि एक दिन तपाईँ परमेश्वरलाई भेट्नु जाँदैछ, हो कि होइन? परमेश्वरलाई भेट्नु जाँदैछ। हामी कसलाई भेट्नु जाने? परमेश्वरलाई। आज एक दिन त सबै परमेश्वरलाई विश्वास गरोस् नगरोस्, परमेश्वरलाई एक दिन भेट्नै नै हो। तर त हामी खुसी साथ भेट्नु गएको हौँ, तर उहाँलाई जबरजस्ती बोलाएको हौँ इन्साफ गर्नु, हो कि होइन? हामीलाई त जबरजस्ती बोलाएको होइन, हामी त के गरेको हौँ? भेट्नु गएका हौँ हामी, हो कि होइन? हामी भेट्नु भएको हौँ। अन्त म भन्नु चाहन्छु, आज पुनरुत्थानको शक्ति के हो? त्यो शक्तिले हामीलाई के गरेको छ? एक दिन त्यो शक्तिले हामीलाई पूर्ण के गर्छ? हाम्रो यो शरीरलाई पूर्ण जीवित पार्नुहुन्छ। थाहा छ? जस्तो प्रभुले के अरे त्यो सुरुवातमा परमेश्वरले जस्तो हामीलाई सृष्टि गर्नुभएको थियो, त्यस्तै परमेश्वरले एक दिन हामीलाई पार्नुहुन्छ। कहिले नमर्ने जीवन, अजमरी जीवन, होइन? कहिले कहिले हामी भन्छौँ अजमरी जीवन, त्यो जीवन कहाँ छ? हामीमा छ। त्यसलाई मैले भनेको पुनरुत्थानको शक्ति। त्यो पुनरुत्थानको शक्तिले नै हामीलाई अजमरी जीवन दिनुभएको, इटर्नल लाइफ, हो कि होइन? अन्त त्यो इटर्नल लाइफ कसकोमा छ? हामीमा छ। अन्त त्यो पुनरुत्थानको शक्ति चाहिँ कसको लागि हो? सबै विश्वासीको लागि हो नि। तपाईँ येशूलाई विश्वास गर्नुहुन्छ, तपाईँले मुक्ति पाएका छौ, त्यसो भए तपाईँमा के छ? पुनरुत्थानको शक्ति छ, हो कि होइन? अन्त त्यस कारणले पुनरुत्थानको शक्ति तपाईँमा किन भएको हो? अघि मैले भने येशू यो संसारमा हुँदा त्यो शक्ति भएको कारणले त्यो शक्तिले नै उसले अचम्म कामहरू गर्नुभयो, होइन? अन्त आज हामी पनि अचम्म कामहरू गर्नु सक्छौँ येशू जस्तै। हजुर, अरूलाई तपाईँले प्रार्थना गरिदिनुहोस् त, बिरामी भएकोहरूलाई निको हुन्छ, होइन? तपाईँले गर्नु सक्नुहुन्छ, तर तपाईँलाई भरोसा आउनु, विश्वास हुनु पर्यो कि पुनरुत्थानको शक्ति म मानि छ। तर धेरै जस्तो हामी के गर्छौँ, ओ गुरुले प्रार्थना गरिदियो भन्दा हामी निको हुन सक्छौँ, होइन? तपाईँले प्रार्थना गरे पनि निको हुन सक्छौँ, होइन? त्यो शक्ति मेरोमा मात्र होइन, तपाईँहरूमा नै छ, जस्तै येशूमा भएको जस्तै, हो कि होइन? अन्त येशूमा त्यो शक्ति भएको कारणले आज येशूले अचम्म कामहरू गर्नुभयो, धेरै रोग बिमारहरू निको पार्नुभयो, अन्त भूत प्रेतलाई खेदाउनु भयो, निकाल्नु भयो। त्यो काम कसरी गर्नुभएको? त्यो शक्तिले, त्यो शक्तिले। आज हामी पनि गर्छौँ नि यो कामहरू, होइन? हामी गर्दिनँ र हामी गरिरहेको छौँ अहिले, तर आज हामीमा रोग बिमार भएको कुरो केही छैन हामीमा। विश्वासै भएर पनि घरिघरि बिमार भएको नि राम्रो होइन नि त्यो फेरि, होइन? बिमार त होइन्छ, तर निको पनि हुनु पर्यो नि है, होइन? तपाईँमा त्यो शक्ति छ, तपाईँ आफैले तपाईँलाई पनि के हुनसक्छ? प्रार्थना गर्नु सक्छ, हो कि होइन? अन्त त्यस कारण हामी उहाँलाई जान्नु र उहाँको पुनरुत्थानको शक्तिलाई हामी जान्नुपर्छ। अन्त पुनरुत्थानको शक्तिलाई हामीले खोल्नु सक्छौँ। हामी एउटा बाइबल हेरौँ, रोमी 4:17। आज पुनरुत्थानको शक्तिलाई हामी के गर्ने? भित्र मात्रै बन्द गरेर राख्ने? मेरोमा पुनरुत्थानको शक्ति छ भने भित्रभित्रै राख्ने, त्यसलाई के गर्नु पर्यो? खोलेर निकाल्नु पर्यो नि है।
अन्त बल्ल पो काम हुन्छ। प्रभु येशूमा थियो, प्रभु येशूले के गर्नुभयो? निकाल्नुभयो, होइन? अन्त हामीमा छ, अब त्यो शक्तिलाई हामी के गर्ने? निकाल्ने। हामीले भित्र लक भएको होला, तपाईँलाई अनलक गर्नुहोस्। रोमी 4:17, 17 देखि 21 सम्म हामी हेरौँ। भेट्यो भने पढ्नुहोस्।
जसो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु। जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे, उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाई अस्तित्वमा ल्याउनुहुन्छ। तेरा सन्तान पनि यस्तै असंख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता बने। प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरे तुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि परमेश्वरमा कमजोर भएनन्। परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो।
आमेन। त्यहाँनिर के को बारेमा देख्नुभयो? अब्राहमको के को बारेमा? विश्वासको बारेमा। आज हामीमा भएको त्यो पुनरुत्थानको शक्ति हो, तपाईँ निकाल्नु चाहन्छ भने केले निकाल्ने? विश्वासले। अच्छा, विश्वासले। तपाईँले यूहन्ना 11:40 तपाईँले पढ्नुहोस्। यूहन्ना 11:40। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीहरूलाई भनेको होइन, तिमीहरूले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। अरे तिमीहरूले विश्वास गर्यो भने कसको महिमा? परमेश्वरको महिमा देख्नेछौ। आज हामी परमेश्वरको महिमा देख्न चाहन्छौँ, तपाईँले विश्वास गर्नु। परमेश्वरको महिमा हामी कसरी देख्छौँ? विश्वासले मात्र, हो कि होइन? विश्वासले। अन्त हामी मार्कु 5:30 पनि हामी पढौँ। मार्कु 5:30।
आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्तिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो?
अन्त 30:4 पनि पढ्नुहोस्।
तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्।
34। पुनरुत्थानको शक्ति येशूमा थियो। कसरी निस्कियो? त्यो स्त्रीले छुँदाखेरि निस्केर आएको हेरौँ न है, होइन? उसकोमा, अन्त उसकोमा भएको सबै रोगहरू के भयो? निको भयो। अन्त येशूले अरे 30:4 के भन्नुभयो? तिम्रो विश्वासले तिमीलाई निको पार्यो। हेर त, अन्त येशूमा भएको त्यो पुनरुत्थानको शक्ति विश्वासले हामी के गर्नु सक्छौँ? निकाल्न सक्छौँ। आज तपाईँमा विश्वास छ भने तपाईँमा भएको पुनरुत्थानको शक्ति पनि बाहिर काम गर्छ, जसरी येशूको शक्तिले काम गरेको जस्तै, हो कि होइन? हाम्रो कोसिसले होइन, सरी विश्वासले। तपाईँले विश्वास गर्नुहोस्, अन्त त्यो शक्ति के हुन्छ? निस्केर आउँछ। अन्त त्यस कारणले म भन्नु चाहन्छु, आज तपाईँले याद गर्नुहोस्, पुनरुत्थानको दिन हो। यो पुनरुत्थानको दिनमा तपाईँले जान्नुपर्ने कुरो चाहिँ त्यो पुनरुत्थानको शक्ति कसकोमा छ? हामीमा छ। थाहा छ? हामीमा छ। त्यसको लागि तपाईँले केही गर्नु पर्दैन। आज त इस्टर सन्डे हो, पाम सन्डे हो, प्रभु येशू बौरी उठेको दिन हो। तपाईँले सम्झना गर्नुहोस्, उहाँलाई सम्झना गर्नुहोस् र उहाँको शक्तिलाई सम्झना गर्नुहोस्। त्यो शक्ति कहाँ छ? हामीमा छ। अन्त त्यो शक्ति चाहिँ तपाईँको विश्वासले बाहिर निस्केर काम गरेका होस्, जसरी प्रभु येशूले त्यही शक्तिले यो संसारमा काम गर्नुभएका हुन्। थाहा छ? त्यही शक्तिले, उहाँमा त्यो शक्ति थियो। अन्त अन्तमा ऊ त्यही शक्तिले नै के हुनुभयो? बौरी उठ्नुभयो। हेर त, पुनरुत्थानको शक्ति हो कि होइन? अन्त एक दिन हामीलाई पनि त्यही शक्तिले नै के गर्छ? बौरी उठाउनुहुन्छ, स्वर्ग पुऱ्याउनुहुन्छ। अन्त तपाईँले सधैँ याद गर्नुहोस् है, हाम्रो जीवनमा हो हामी आफै त के गर्नु सक्दिनँ, तर हामीमा विश्वास छ भने आज हामीले जे पनि हामी गर्नु सक्छौँ परमेश्वरको नाममा, हो कि होइन? अन्त तपाईँले जे गर्नु आँटेका छौँ तपाईँको कोसिसले भएका नहोस्, तपाईँको विश्वासले भएका होस्। किनभने तपाईँको विश्वासले भएको छ भने त्यहाँनिर को सामेल छ? परमेश्वर पनि सामेल छ। न त तपाईँको विश्वासले होइन भने त्यो तपाईँ एक्लै मात्र हो। अन्त तपाईँ कहाँ पनि पुग्नु सक्दैन, हो हो कि होइन? एक दिन तपाईँ धोका खानेछ। आज म यही कुरो भन्नु चाहेका हौँ, आज पुनरुत्थानको शक्ति कसकोमा छ? ममा छ भन्नुहोस्, तपाईँमा छ, हो कि होइन? अन्त त्यो शक्ति चाहिँ के हुनु पर्यो? बाहिर निस्किनु पर्यो। कसको निम्ति? तपाईँको साथीहरूको लागि, तपाईँको आमाबाउको लागि होइन, तपाईँ परमेश्वरलाई नचिनेकाहरूको लागि होस्। अनि त्यो शक्ति तपाईँले दिनु सक्नुको लागि तपाईँमा के हुनु पर्यो? विश्वास। त्यो विश्वासले दिनुहोस् होइन। एक दिन सबैमा परमेश्वरको शक्ति, त्यही शक्ति भएको कारणले आज प्रभु येशू हेर है, दोस्रो होइन आगमन हुँदैछ, यो ऱ्याप्चर पनि भन्छ। जब प्रभु आउँदाखेरि यो संसारमा त ऊ पाउँ टेक्दैन, यो के भन्नु ओ माथिदेखि नै, यो के अरे ओ बादलदेखि नै होइन, हामी सबैलाई बोलाउनुहुन्छ। त्यतिखेर जो जो जति है प्रभुलाई विश्वास गरेकोहरू फट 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 हराउनेछ। किन हराएको थाहा छ? त्यो शक्ति हो, पुनरुत्थानको शक्ति भएको कारणले अहिले नै येशू आओस् न, म यहाँदेखि फट्टै हराइहाल्छु, येशूलाई गएर भेट्छु, येशूमा गएर जोडिन्छ हामी। हेर है, एउटा चुम्बकले खिचेको जस्तै है, हामी उहाँ गएर खिचिन्छ, हामी येशूमा गएर हामी भेटिन्छ। किन थाहा छ? त्यो शक्ति तपाईँमा भएको कारणले हो। येशूमा नै त्यो शक्ति छ। अन्त येशू आउने बित्तिकै जो जोमा त्यो शक्ति छ उहाँलाई भेट्न जान्छ। अन्त जसकोमा त्यो शक्ति छैन उहाँहरू चाहिँ यो संसारमा नै रहन्छ, हो कि होइन? अन्त उहाँहरूले के गर्छ थाहा छ? ए मान्छे हरायो भन्ने खबरहरू बोल्नु, खबरहरू अरूलाई गर्दै बस्छ। हँ? अन्त त्यतिखेर हराउने तपाईँ पनि होस् है। हँ? त्यतिखेर हराएन भने तपाईँमा के छैन? पुनरुत्थानको शक्ति छैन। अन्त त्यो पुनरुत्थानको शक्ति चाहिँ हामी अरूलाई पनि के गर्ने? विश्वासले हामी दिनु सक्नुपर्छ। सबैलाई परमेश्वरले आशिष दिनुहोस्।